यहाँ हाम्रो एकमान भाइ चाहिँ आगो बाल्दैछ। अब ट्याक्क लाएर पुरा एकमान भाइ अलिअलि मात्रै देखिरहेछ लाइटमा, ट्याक्क लाएर घाम।
साथी ए ल गाइजहरू, अब हाम्रो साथीले आगो पनि बालिसक्यो है।
झन् कालो मान्छे झन् कहाँ देख्नु भने।
अब आगो बल्दैछ यहाँ। अब हाम्रो एकछिनमा चिया पनि पाक्छ यसमा।
चिया नि पाक्छ, एकछिनपछि हामी ढेँडो नि पकाउँछौँ, मजाले खान्छौँ,
अब हामी एकछिन ढेँडो पनि पकाउँछौँ यहाँ, मजाले खान्छौँ। आज हामी यतै सेक्छौँ भने
मुखमा गर्ने ट्याक्क लाएर। ल एकमानले यहाँ अब चिया बनाउला हो, ल चिया बनाउँदैछ।
हजुर दाइ, अब
यहाँ आएको यहाँ चुलो रेडी भइसकेको अवस्था। आज मजाले जनै पूर्णिमा दिन ढेँडो र अन्डा मस्यौरा मजाले बनाएर हामी मुखबान गर्छौँ। अनि हाम्रो नोर्साङले पुरै हानिराख रुखलाई। यसको चाहिँ आज धुन लाउनु पनि यहाँ केही अब बाहिरी जीव जनावर आयो भने चाहिँ यो धुनी लागेपछि आउँदैन, त्यो कारणले गर्दाखेरि मजाले ठोकिराख, ठिक ठिक छ।
सुकेको भएर बल्लाउनु पर्छ।
हो।
देखा यो धुमसिले दियो कि
चमेलो भएको छ।
धुमसिले दियो।
यो पारिपट्टि चाहिँ रसुवा हो। अहिले चाहिँ बाया बत्तीहरू मात्रै बलिरहेको छ, तर त्यति धेरै राम्रो त आएको छैन। ऊ त्यो रातो रातो बलिरहेको थियो त्यो काल्किस्थान हो। यहाँ हाम्रो एकमान भाइले त्यो चिया बनाउने अवस्थामा पुगिसक्यो। के भयो, अलिक सानो ढुङ्गा राख्नु पऱ्यो।
अलिक ढुङ्गा राख्नु पर्यो।
ल गाई यहाँ चाहिँ अब एकमानले चिया बनाउन लागिसक्यो। अब ट्याक्क लगाएर धुवा उडिरह
तेजपत्ता ल्या, तेजपत्ता हाल है।
हालिसकेको अवस्था। चियापत्ती चिनी पनि धेरै हाल्नु र ठिकै हाल,
आफ्नो लागि हामी थप्छौँ कि भएर
अलिक थोरै हाल, म धेरै म चिनी नै खाँदैन खासै। ल ट्याक्क लगाएर अब लगभग 3 मिनटमा चिया पाक्छ होइन त?
पेनी पनि लाग्दैन होला।
2 मिनट।
आगो हर फुक्ने।
चिनी कि ऊ नुन?
कपुर।
ए
बसेर आउँदो रहेछ त।
ओ गाइस, म त अहिले एक्लै छु। आज अचम्म भयो, जुन तरकारी थियो के अरे तरकारीको सामान थियो त्यो चाहिँ तल बरबोटमै छुटेछ। त्यही भएर चाहिँ एकमान चाहिँ बरबोटमा गएको छ, म चाहिँ यहाँ क्याम्पिङ टेन्टभित्र बसिरहेको छु। अलिअलि हावा आइरहेको छ, पानी त परेको छैन। यस्तै छ पहिलो अनुभूति क्याम्पिङ टेन्टमा कस्तो हुँदो रहेछ। त्यही हामी 3जनाको ग्रुप छ। आज हामी अब लगभग हामीले खाना खाँदा 9 बज्छ, 9 नि बढी बज्छ, किनकि अब केटाहरू तरकारी लिनु त भर्खर गइरहेछ, त्यही भएर। ल अहिलेलाई यति नै। यो त हाम्रो एकमान भाइले त पुरै ट्याक्क लाएर आगो फेरि बाल्दैछ।
म त हावा चलेको हाल्छु।
हावा चल्यो, केही छ फरक पर्दैन।
मोबाइलले लाइट बाल्नुपर्छ क्या, लाइट सब बाल्ने जेठाले फेरि मिस कल हान्छ मलाई भन्ने क्या।
सानो फोन अघि नै गरेको थियो, फेरि भेटाउनु।
तिमीलाई म आयो फर्किँदा देखेन, आगो चाहिँ बलिसकेको अवस्था ल।
अब यो यसको काम सिद्धियो, अब मेरो काम।
हजुर।
ल त्यो हातले समाएर हुन्छ नि,
को हाले?
त्यो हातमा के छ र?
नल्दा नल्दा समाता
मेरो मोबाइल छ नि, के हुनुहुन्छ? होइन होला,
भाग्यो भाग्ने बेलाले।
भाग्यो यसमै हो हान्ने
त्यसमा होइन, त्यसमा होइन, त्यो प्लेटमा हाल्यो नि त।
के हुन्छ?
उहाँ छ त्यो प्लेट।
गाडी हामीले यहाँ प्याज, अब प्याज काटिदिएको अवस्था। यहाँ तिनवटा ल्याएर प्लेट त अनि
कति ल्याउनु त?
यसमा हाल्नु पऱ्यो। बल्ल बल्ल अब यहाँ आज पिकनिक त पिकनिक राम्रै पिकनिक हुने भयो त। बल्ल बल्ल प्याज काट्नु लाग्यो। हामी लगभग 1 घन्टामा रेडी हुन्छ। नोट्स
अब एक अब हुन्छ।
अब 1 घन्टामा लगभग रेडी हुन्छ।
हजुर।
अब यसलाई यसरी काट्नु पऱ्यो, यसरी।
अनि त्यसरी काटेको त हुन्थ्यो त। हो।
ए प्लेट त प्लेट, अनि के प्लेट त अनि एउटा पनि प्याज त नि त। म त ठुलो प्लेट होला भने त्यो त यत्रो कचरा हो त।
ठुलो प्लेट छ त्यहाँ, ननिकाले हो क्या?
ननि ए म त प्लेट प्लेट भन्छ कहाँ यत्रो यो त दुना के अरे दुना मात्र हो त, सानो त्यो खोरीको।
यो प्लेटमा आठ खाइन्छ।
10वटा थप्नुपर्छ।
त्यो ननिकालेको त्यहीँ छ।
एउटा पानीपुरी खाएको त हो क्या, एउटा दिन्छ खाने एउटा।
ऊ के अरे ऊ बसाले हुन्छ अब।
हुन्छ।
के प्याज पनि दुई तिनवटा हाल्नु होला नि।
हाल्नु पऱ्यो नि, एउटा मात्रै हाल्छ प्याज।
भोलि फेरि त लाने र।
हुन्छ, मलाई हुँदैन।
अनि भनेपछि गइयो होइन त फेरि तरकारी लिनुलाई।
मैले जेठालाई त एकताल नै जेठा त फर्किनुपर्छ सोचिरहेको थिएँ, लास्टमा आफै फर्क्यो। सोचिरहेको थिएँ केही न केही जेठालाई बिर्सिन्छ जस्तो लागिरहेको थियो मलाई।
अनि के बोक्नु मैले त्यो त दुइटै बोकेको थिएँ मैले।
त्यो उसको च्यानल पनि ऊ डिलिट भएछ त।
ए पदमै रुनु न हान्नु भइरहेको थियो।
अँ। त्यसको दुईचोटि कति कपिराइट स्ट्राइक आयो अरे भन्थ्यो, केमा आयो त्यस्तो है?
त्यो गाइडलाइन उ नै आयो होला।
त्यही त, कम्युनिटी गाइडलाइनबाट आएर स्ट्राइक क्या।
दुईचोटि।
दुईचोटि आइसक्यो अरे, तिनचोटिमा डिलिट हुनु पर्ने होइन?
हजुर।
के त तिनचोटिमा आउने बित्तिकै डिलिट गरेछ भएछ क्या?
अँ, तिनचोटि, एकचोटिमा चाहिँ एक हप्ताको लागि भिडियो हाल्न मिल्दैन, त्यो वार्निङ आउँछ फर्स्ट।
दुईचोटिमा चाहिँ 90 दिन हो कि क्या?
अनि पहिलोचोटि 90 दिनमा डिलिट हुने रहेछ आइडी। ए 90 दिनमा डिलिट हुने होइन, त्यो गाइडलाइन हट्ने रहेछ, 90 दिनमा चाहिँ डिलिट हुने आफै, त्यो चाहिँ उ गरेर राख्नुपर्ने रिमुभ।
त्यो
अनि दोस्रोचोटि आयो भने चाहिँ 14 दिनसम्म भिडियो हाल्न मिल्दैन।
हो र?
अँ।
ए।
14 दिनसम्म मिल्दैन।
अनि तेस्रोचोटि आयो भने चाहिँ रिमुभ सिधै त्यो आइडी।
त्यसरी चलाउनु पाउँदैन?
त्यसो त आइडी पनि डिलिट हुन्छ कि चलाउने कि नचलाउने।
आइडी नै।
अर्को नयाँ खोल्नु पर्ने।
अँ, तिनीहरूको त
त्यत्रो त्यत्रो घरै बनाएको थियो केटोले, के गर्ने है?
हजुर।
त्यो डुबाएर घर बनाएको त नि। अनि तिनीहरू कसरी कम्युनिटी गाइडलाइन आयो केबाट है? यसो हेर्दा आउनु पर्ने देख्दैन त।
खै युट्युबले।
तिनीहरूले हालेको त के छ त? उनीहरू के अरे अर्ग्यानिक कन्टेन्ट हाल्दा हुन्छ।
हजुर, सबै।
ल, यति हाल्यो।
भएन भएन, मिलाएर गर्नु।
वार्निङ दियो। एड तेल।
कति राख्दैन त्यो।
कि सबै हालिदिने हो? त्यत्रो अन्डा मस्यो छ, हालिदियो ठुलो ए।
ग्यास होला है।
हुँदैन, त्यो मस्यो र उसले खाइहाल्छ नि।
ग्यास्ट्रिक भयो, मबिरमा मल बनाउने।
अँ। त्यसपछि
आगो भयो भने त मुनि।
ल गाइजहरू, हाम्रो चाहिँ पुरै यहाँ कराईमा तेल पनि बसाल्छ अवश्य। आगो बलेन।
कति हार त भेट्दैन रहेछ त। ढुङ्ग्रो ल्याउनु पऱ्यो, ढुङ्ग्रो।
बेला किन हाँसे? यसलाई अलिकति पुस गर्नु पऱ्यो।
कता मलाई?
खै त।
प्यारो हुँदैन पस्नु। आगो त धुवाँ अब आगो बल्छ।
कमेडी भयो यो चाहिँ नोर्साङले है।
फुच्काएको।
रमाइलो छ।
या।
के भयो जेठा?
आँसु निकाल्नु।
दुईटा खा बजा के खा काँचै खा पकाउनु पर्दैन।
बसेर। होइन
ए ल अब हाल्दैन, अब हाल्दैन हुन्छ होला।
दुईटा मात्रै एकैछिन यसलाई हल्का उ गरेर अनि त्यसपछि
यसलाई ब्राउन बनाउने हो नि त। यो हाल्यो यो ब्राउनै हुन्छ नि
तर उतै अर्को प्याज पनि काट्नुपर्छ अहिले।
लास्टमा हाल्नुलाई
कि जेठाले फेरि लाने
लाँदैन।
जेठा फेरि लाने चिराको अवस्था
राति आउँदो।
बल पर्दैन त्यसो हामीले त आफूलाई पनि बल पर्दैन। सास दुईपट्टिबाट सास
दुईपट्टिबाट
सास पनि दुईपट्टिबाट सास फाल्दैछ। मुखबाट पनि चाकबाटै मुख चाहिँ अघि नैतिर अन्त
तेल पाएको
चाकबाट चाहिँ
पाएर त्यो त
छैन, भर्खरै आगो बल्न भर्खरै सुरु भइरह।
अब एकछिन पाक्छ।
मुखबाट चाहिँ अन्त चाकबाट चाहिँ बाहिर।
हाम्रो
के नर्साङ त्यस्तो गर्ने हट,
तपाईँ त्यस्तो भने त
चम्चाले आन्छ जेठा,
हातले झ्याप्पा हालिदियो हुन्छ, हातले हाल्नु हुन्छ।
हाल्छ हालौँ।
अनि ढेँडो किन खान्छ?
ए ढेँडो हातले हो नि, ढेँडो त ढेँडो कहाँ चम्चाले खान्छ त।
जेठाले त्यसरी भन्छ
ल अब हालिदियो प्याज,
जेठालाई कमेडी हाल्यो भन्छ।
मसला अलिअलि पानीमा उ नगर्ने,
पर्दैन। ल प्याज एड गरेँ। ल खोइ त के चलाउनु चलाउँदै पनि खोइ
पनाउने चलाउने कि यसले चलाउने?
यो त गइहाल्छ नि, डढिहाल्छ नि हो नि।
यो प्लास्टिक हो यो
यसमा पऱ्यो
बनाउने उसमा झोलामा
कता झोला खै यता हो, कता झोला?
तर हामीले ल्याएको
हाम्रो दाउरा चाहिँ यहाँ छ अझै बाँकी
ए कहाँ पलास्टिक छु त, झनै पलास्टिक छु त केटा।
कमेडी हाल्नु नि
कमेन्ट
कमेडी भने
प्याज पुरै अब
दामी तरिकाले है।
पुरै रमाउनु थाल्यो त।
आहा त्यसपछि मसला रमायो, त्यसपछि अन्डा रमाउँछ, दह्रो खाने हो मसला अब।
अहिले यसो पहिला यहाँ
अब गाउँको स्टाइलले पकायो भने जेठा कस्तो हुन्छ अरे
अलिक गिलगिलो बनाउन साह्रो
जेठा?
ढेँडो त कडै भयो त।
कडा भयो अरे के छामेर हेरेर
हो। ल हालिदियो अब, रेडी हालिदियो। मसेर झ्याप्प लाएर
मासु आयो मासु।
मासु आयो, मासु
ल गाइजहरू हाम्रो चाहिँ पुरै मासु पाक्दैछ है, पुरै अब मासुको एकदम अवस्था छ।
हड्डी नभएको मासु। त्यहाँ ऊ त छ नि, हेर्नुपर्छ क्याबिनेट त छ नि, हावाले उडाएको छैन नि।
होइन हावा त
आठ बेसार
त्यो पनि धेर पछि त्यहाँ के
ढुङ्गाले हान न उता। हो ल याड अन्डा भयो है। अब ट्याक्क लाएर स्पेसल
खुर्सानी ज्यादै नहाल्ने हो त।
नहाल्नु, फेरि यो उ रहेछ धुलो उठ्छ नि, यसले त काण्ड बनाउँछ।
अब चाहिँ आगो बाल्नु पऱ्यो।
ल स्पेसल। अब यता ट्रान्सफर हुँदैछ। अब त्यहाँ अब ढँडो पाक्छ मजाले। म पिठो के को ल्याए मकैको
मकैको कोदोको छैन त, मकैको हानिदिएको।
ल ठिक छ ठिक छ। ल हाल झ्याप लाएर पानी ढँडोको लागि।
कत्रो हालेको आमामा बोत्याउँछ।
हो ब
बोतेर भिडियो गर्नुपर्छ अहिले हाल्यो।
अँ
त्यसले हाल्ने हातले हाल्ने कि
हातले झ्यापै हालिदियो हुन्छ क्या।
झ्याप्प त झ्याप्पै
अय्या जात्रा हो क्या, चुलो हिँड्छ।
जेठा लाटा मात्रै। अब गाउँको स्टाइलले पकायो भने जेठा कस्तो हुन्छ अरे
अलिक गिलगिलो बनाउन साह्रो
जेठा
ढेँडो त कडै भयो त।
कडा भएर के छामेर हेरेर
खसीको माथि ट्याक्क लाएर
फोनमा चलाएर देखाइदिन्छु।
ल।
होइन होला।
आइया बेहोसै बनाउनु भयो त।
हजुर जेठा कडा खाने क्या
कराइमा खान्छ है जेठा,
कहाँ खान्छ कराई?
यो
जेठालाई
धेर नहोला।
त्यति उफ्रेर खाने नि डान्स गरेर जेठालाई। ल
कचौरा पनि निकाल नि जेठा।
कचौरा यहाँ
कचौरामा परेर सिधै हालिदियो त्यसमा,
मलाई कचौरामा हाल,
ए जोड्न जोड्ने
जोख्नु पर्दैन। ल स्पेसल है।
कचौरा हालेर
आमा
यो काम छैन कचौरा
यो सिधै त्यहाँ हाल।
मैले यहाँ हाल न।
उतै लगेर हाल्नु पर्यो। त्यो कचौरामा कता थप्ने र?
अँ अँ
यहाँ भुइँमा राख्ने हो कि दाइ? यहीँ राख्ने हो।
भुइँमै त्यहाँ, अँ त्यहीँ राखे हुन्छ। च्याट्ट ल ढेँडो है। ल
यहाँ बन्डेमा धुवा आउँछ जस्तो कि यो।
भिडियो हान्नु पऱ्यो भने मलाई
ल मासु।
स्पेसल ढेँडो ल मासु यहाँ।
आमा ढेँडो त ए बिहोस होला मान्छे, ढेँडो खाँदाखेरि बिहोस होला जस्तो।
ओ पसिने मान्छे त्यहाँ ढेँडो यहाँ है गाइजहरू। ल ढेँडो ल टिकटकमा चाहिँ दह्रो जाने भयो मेरो चाहिँ अब।
अँ
टिकटकमा चाहिँ दह्रो जाने भयो मेरो।
डर भन्नाले कता?
अहिले छोडिदियो ल, त्यति राखिदियो अहिले एकछिन होला।
यसलाई फोटो सोटो हाल्नु पऱ्यो।
ढेँडो चाहिँ कत्रो कत्रो हाल्यो यार। अब ठिक।